طعم الدنيا تغير، فرحة قلبي بتكبر، وبطلتك بتغير، ما أحلك يا رمضان.
أنا دايما بستنى على قلبي ما أغلى، يا رب بلغنا طول ريحة طلة رمضان.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, हामीमाथि आउन लागेको अति उत्तम बरकतयुक्त महिना रमजानको शुभकामना व्यक्त गर्दछु र साथै यस महिनाको शुभ सन्देश सुनाउँदैछु। त्यसरी नै जसरी यस संसारको शुभचिन्तक अल्लाहका अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस महिनाको आउन साथ आफ्ना सहाबा मित्रहरूलाई शुभ सन्देश सुनाउनुहुन्थ्यो। उल्लेख छ सुनन इब्ने माजा हदिस नम्बर 1644 मा, जसका बयानकर्ता हजरत अनस रजियल्लाहु ताला अन्हु हुन्। उहाँले भन्नुहुन्छ कि रमजान आउन साथ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई सम्बोधित गर्दै भन्नुभयो, हे मानिसहरू हो, तिमीहरूमाथि रमजान महिना आइसकेको छ र यसमा एउटा रात छ जुन हजारौं महिनाभन्दा उत्तम रहेको छ। यसको पुण्यबाट जो वञ्चित रह्यो त्यो हरेक किसिमको भलाइबाट वञ्चित रह्यो र यस रातको पुण्यबाट त्यही व्यक्ति वञ्चित रहन्छ जुन निश्चित रूपमा अभिभाग्यमानी हुने गर्दछ। यसरी नै उल्लेख गरिएको छ सुनन नसाई हदिस नम्बर 2106 मा, जसका बयानकर्ता हजरत अबू हुरैरा रजियल्लाहु ताला अन्हु हुन्। उहाँले भन्नुहुन्छ कि रमजानको महिना आउन साथ अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हे मानिसहरू हो, तिमीहरूमाथि रमजानको महिना आइसकेको छ। यो त्यो महिना हो जसमा जन्नत अर्थात् स्वर्गका दरवाजाहरू खोलिन्छन् र नर्कका दरवाजा ढोकाहरू बन्द गरिन्छ र साथै यस महिनामा सर्कस बदमास किसिमका शैतानहरूलाई कैद गरिन्छ। अत हामीलाई चाहियो कि यस महिनाको पुण्यबाट पुण्य हामीले हासिल गर्न खोजौँ र यसमा बढीभन्दा बढी अल्लाहको इबादत गरौँ र बढीभन्दा बढी अल्लाह सुब्हानहू व तआलाले अवतरण गरेका अन्तिम ग्रन्थ कुरान पढौँ, त्यसका तफसीर र त्यसका अर्थ पढौँ, ताकि हामीले त्यसबाट मार्गदर्शक अर्थात् गाइडेन्स हासिल गर्न सकौँ। ती व्यक्तिहरू जुन सानातिना बहाना बनाएर यस महिनाको व्रतबाट भाग्ने गर्छन् अर्थात् व्रत बस्दैनन्, तिनीहरूलाई म अल्लाहको वार्निङ सुनाउँदैछु, अल्लाहको डर सुनाउँदैछु। उल्लेख छ कुरानको सुरा हिज्र सुरा नम्बर 15 आयत नम्बर 3 मा अल्लाह तालाले भन्नुहुन्छ, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरूलाई खाँदै पिउँदै मोज मस्ती गर्न छोडिदिऊ र झुटा आशाहरूले यिनीहरूलाई भुलाइराखोस्। निश्चय नै म चाँडै यिनीहरूलाई थाहा दिइहाल्नेछु कि यिनीहरूले के गरिरहेका थिए। अर्थात् अल्लाह तालाले आफ्नो यातनाको डर सुनाउँदै हुनुहुन्छ। त्यस्तै उल्लेख गरिएको छ सही हदिसमा मुस्तदरक हाकिम हदिस नम्बर 3827 मा अल्लाह रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ती व्यक्तिहरूलाई मैले हेरेको छु कि स्वर्गमा उल्टा लट्काइएको थियो जो सानातिना बहाना बनाएर व्रत बस्दैनथे। अर्थात् ती यसबाट प्रश्न हुन्छ कि ती व्यक्ति जो व्रत बस्दैनन् तिनीहरूको लागि अल्लाह तालाले यातना तयार गर्नुभएको छ। र साथै रमजान यो रोजा इस्लामको स्तम्भहरूमध्ये चौथो स्तम्भ भएको हुनाले हरेक मुसलमानहरूको लागि यो अनिवार्य छ कि यस महिनाको कदर गरोस्, यस महिनाको इज्जत गरोस् र साथै यसमा व्रत बसोस्। र म यसैको साथ अल्लाह तालासँग दुआ गर्दछु कि अल्लाह तालाले यस महिनाको पुण्यबाट हामीलाई वञ्चित नगरून् र हामीलाई यो क्षमता दिउन् कि हामीले यस महिनामा व्रत बस्न सकौँ र बढीभन्दा बढी अल्लाहको इबादत र उपासना गर्न सकौँ। र साथै अल्लाह तालाले यस व्रतलाई, यस महिनालाई हाम्रो लागि तजकिया नफ्स अर्थात् आफूलाई हामीलाई पवित्र बनाउने साधन बनाइदिउन्। आमीन। वाखिरु दवाना अल्हम्दुलिल्लाह।